आर्यन होइन त्यो, तर भाइले त्यो गेट बनाउ।
भाइ
कृष्ण ब्रदर नमस्ते।
भाइले त कहाँ
नमस्कार नमस्कार नमस्कार।
कस्तो अहिले पो मलाई त कस्तो फिल भयो के?
कसैले पनि नसोचौँ, नेगेटिभतिर कसैले पनि नसोचौँ है।
त्यो पहिले त म उयो गरिरहेको थिएँ, अहिले पछि पो मलाई पनि कस्तो डर लागेको फिल भयो के, मलाई पो कस्तो
केही पनि हुँदैन, केही पनि हुँदैन के, प्यानिक नहुनुहोस् क्या कोही पनि।
म त बुहारी रुँदै आउँदाखेरि झन् कस्तो डर लागेको। भिडियो पनि अपलोड गरेछ एउटा त देखेको।
भिडियो चाहिँ बरु नहालिदिनुहोस् यार, त्यस्तो भिडियोहरू हाल्नु हुँदैन यार।
त्यो त खोइ को नि त, बुहारीले हाल्यो कि कसले हाल्यो मलाई पनि थाहा भएन अत्तालीको बेला।
होइन, लाइभ खिच्नुहुन्छ नि त धेरैले, उहाँहरूले राख्नुभयो होला कि लाइभ डाइरेक्ट राख्दाखेरि।
अँ होला होला होला।
बरु कसैले पनि सक्नुहुन्छ भने त्यो भिडियो चाहिँ नहालिदिनुहोस्।
त्यो लाइभ डाइरेक्ट राख्दाखेरि।
एउटा भिडियो चाहिँ पोस्ट गरेको देखेको छु मैले नि।
अब हेर्नु, यो कुरा धेरै चर्चा नगर्नु, सबै बाबुले पनि बुझिसक्यो, हामी सबैले बुझिसक्यौँ।
त्यही त, यसमा चर्चा उ गर्नु हुँदैन क्या।
यहाँ सुन्ने मान्छे नाना थरीको मान्छे धेरै आइरहेको छ। त्यही भएको भएर यो चोर भन्ने कुरा जहाँ पनि आउँछन्। अस्ति नै हाम्रो यहाँनिर बिहान मर्निङ वाकमा हिँड्ने मान्छेको सिक्री तानेर कस्तो भयो, एउटा जस्तो प्रकारको पनि हुनसक्छ कि अब खेल पनि हुनसक्छ, एउटा नर्मल चोरले केही चोर्न आएको पनि हुनसक्छ। त्यो अब त्यो कुरै छोडिदिनु, यो कुरा धेरै चर्चा नगर्नु नै बेस होला मेरो विचारमा है।
त्यो कुरैतिर नजानुहोस् न, त्यतातिर चर्चा विचर्चा गर्ने होइन के, त्यो कुरै छोडिदिनुहोस्, त्यो सिधियो।
अब यो कुरा चाहिँ थन्काइदिउँ, किनभने अब बाबु बाहिर निक्लिनु नहुने थियो, यो कुरा सत्य हो।
बरु सबैलाई अनुरोध है, भिडियो कसैले पनि नहालिदिनुहोस् प्लिज।
अब बाबु निक्लिनु हुन्न, उसलाई पनि बुझिसके र कोहीले भन्नुहुन्छ नि त, त्यही भएर यो कुरालाई थन्काइदिउँ, चर्चा नगरौँ है त। अब म एकदमै अब ठिकठाक भइसक्यो। चोर भन्ने कुरा जति पनि हुन्छ, कोही त्यसरी राति चोर्ने हुन्छ, कोही दिउँसो ठगेर। सुन्नुभयो होला नि, अस्ति मेरै कति यहाँ आँखा अगाडि मलाई उल्लु बनाएर 3000 पैसा लगिदियो।
उर्मिला दिदी, तपाईँले टपिक क्लोज गर्ने भनेर उयो गर्नुहुन्छ अनि तपाईँ नै त्यही कुरालाई नदोहोऱ्याउनु न।
र त र त दोहोऱ्याएको होइन कि अब चाहिँ थपक्क रोकिदिउँ भनेको क्या।
भएन दिदी, भयो भयो, छोडिदिनुहोस्, त्यतातिर नजाउँ, अरू अरू कुरो गर्नुहोस्। हजुर हजुर, रोकिदिनुहोस्। सकेसम्म जसले भिडियो हाल्नु भएको छ उहाँहरूले पनि नहालिदिनुहोस् प्लिज।
गर्नु पनि हुँदैन।
भिडियो चाहिँ नहालिदिनु भएको भए हुन्थ्यो कि।
भिडियो चाहिँ नहाल्नु पर्ने।
अँ, राख्ने
एउटा
छिटो फेरि भिडियो हाल्न भ्याउनुहुन्छ हौ, त्यस्तो नगरिदिनु न, नगरिदिनु हजुरहरूले
नै होइन यस्तो भिडियो त।
एउटा भिडियो हालिएको देखेँ।
सबैले त्यस्तो नगरिदिनु न, भिडियो नहालिदिनु न, भइहाल्छ नि।
बुझ्नु त पर्ने हो कुन राख्ने कुन नराख्ने भनेर है।
होइन, भिडियो हालेर के उयो हुँदैन नि त यार, त्यो भिडियो त भिडियो नहालिदिनु के, भिडियो हालेर उयो हुँदैन होइन।
मैले त एउटा देखेँ, अब अरू त कति छ कति छैन त्यो त थाहा भएन, एउटा चाहिँ मैले देखेँ।
होइन, अब भिडियो चाहिँ अहिले मात्रै हुँदैन, यत्रो मान्छे यहाँ रमित हेर्न आइसकेको थियो, अब अरूले
18 हजार मान्छे पुगेको थियो, त्यो त सबैले कतिले उ गरे होला नि।
हजुर।
पनि राखेको हो कि होइन?
होला होला, अरूले राखेको होला आमा।
किनभने त्यतिखेर
18,000।
जसले राखे पनि, आफ्नोले राखे पनि, अरूले जसुकैले राखे पनि होइन, नराखिदिनु होला, त्यस्तो भिडियोहरू हालिदिनु हुँदैन क्या।
त्यस्तो भिडियोहरू चाहिँ नराखेकै बेस, किनभने यो त नर्मल कुरा हो के, त्यो चोर चकटी लाग्ने आउने भनेको त जसको घरमा नै आउँछ क्या। यो नर्मलै रूपले पनि लिउँ या यो कुराहरूमा अब सबै कुराहरू पत्ता लाग्छ, बुझ्छन् होइन। चोर पनि त्यसै आएको हुँदैनन् त्यो, त्यही भएर यो कुरा अहिलेलाई थन्काउँ, जे हुन्छ राम्रैको लागि भयो, किन सतर्क भयो नि त होइन।
अनि भन्नुहोस् त के छ त हालखबर, ल चेन्ज गरिदिउँ त उर्मिला आमा, चेन्ज गरिदिउँ ल। के छ त हालखबर, ल भन्नुहोस् सबैजनाको। खानपिन भयो, मस्त भयो?
सब ठिक छ, तपाईँ अघिदेखि यहाँ कति
खबर एकदम ठिक छ, देख्छु। अरू त के हुनु र भाइ।
कति कोसिस गर्दा पनि माथि आउनु भइरहेको थिएन म त।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू अनि भाइ बुहारीको भाइको न्युज सुनेर
भाइ बुहारीको युट्युबमा भिडियो हेरेर आँखा दुखिसक्यो हौ, कति हेर्नु, हेर्दा हेर्दा नहेर्नु पनि हेर्नु मन लाग्छ, हेर्दा नि आँखा दुख्छ यत्तिका। के गर्नु?
कतिको खुसी हुनुहुन्छ?
खुसी त कति खुसी छु, कति खुसी छु। भुइँमा
त्यही त भनेर सोध्दैछु त, कति खुसी हुनुहुन्छ भनेर।
धेरै खुसी छु।
इन्ची टेपै पाउँदैन रे कि त्यो खुसी नाप्नलाई।
अनि त साँच्ची होला, त्यो भाइको त्यो भिडियो उयो भएकोदेखिको नि, त्यो इन्टरभ्यू दिएकोदेखिको त नि खुसी त कहाँ गएको छ
त्यस्तो हो दिदी।
अँ,
छ होला, थाहै छैन।
यो खुसी नाप्नलाई चाहिँ इन्ची टेपै पाउँदैन।
खै मैले सानो आयुष देखेको थिएँ,
कतै पनि।
बनाउनु पर्ने भयो।
सानो आयुष देखेको थिएँ अघि भर्खरै फोटोमा।
अब बनाउनु पर्छ होला हौ हामीले त।
चिन्टु।
बनाउनु पर्छ अब त्यो ठुलो टेप पनि।
साँच्ची होला, यति खुसी छ, यति खुसी छ, कस्तो खुसी हो नि के भन्नु भनेर साध्य नै छैन। म त झन् कति खुसी छु, साध्य नै छैन। तर के गर्नु, यस्तै हो।
विदेशमा छ।
अब म पङ्खा मारिदिन्छु, मलाई जाडो भयो अब होस्।
ल ल आमा मारिदिनु। पङ्खा बेसी खानु,
जाडो भयो अरे हामीलाई यहाँ गर्मी भएछ।
पङ्खा बेसी खानु हुँदैन, अनुहार सुन्निन्छ आमा फेनको हावाले,
मलाई अब
अनुहार सुन्निन्छ फेनको हावाले।
कता?
ओ my God.
आज त के भयो के भएन, 10 मिनट जति चाहिँ भएको थियो होला आएको बुहारी सबै।
अँ।
तर सुन्नुहोस्, जे भयो राम्रै भयो, सतर्क भयो नि त।
राम्रै भयो। तर पनि अब चाहिँ भाइलाई त्यसरी बाहिर चाहिँ ननिस्किनु भन्नुपर्छ। जसले पनि मेसेज गर्नु, जसको अगाडि मेसेज हेर्छ उनीहरूले चाहिँ मेसेज गरिदिनु भाइलाई। बरु भित्रबाट पुलिस बोलाउनु, बरु अरू मान्छे बोलाउनु, माथिबाट कराउनु भन्नु, बाहिर चाहिँ गेट खोलेर नआउनु भन्नु सबैजनाले, आमाहरूले। अब तपाईँहरूको कुरा
होइन, बाबुले सुरुमै फोन गरे हो के, नलागेको के।
गर्नु त गरेको थियो भाइले, गर्नु त गरेको थियो।
त्यहाँ छिमेकीलाई फोन नम्बर मागेर पनि फोन गरेको हो, तर फोनै नलागेको।
अब चाहिँ त्यसरी बाहिर ननिस्किनु भन्नु सबैजना आमाहरूले। आमाहरूकोमा नम्बर छ भने भाइलाई फोन गरेर त्यसरी सम्झाउनु, ननिस्किनु, बरु माथिलाई कराउनु, चिच्याउनु भनेर सम्झाउनु। मलाई पनि त कस्तो डर लागेको थियो, बुहारी नि कति रुनु खोजेको थियो भनिरहेको थियो। अब के गर्नु, जिन्दगी यस्तै छ, टाढो छ भएको।
कृष्ण भाइले आज आइडी प्राइभेट गर्नुभएको हो बाबु?
होइन रहेछ, अघि तान्नै नमिल्ने भएको।
ए ए ए
कोही बेला
त्यो तेजेन्द्र दाइ कहाँ?
ह्याङ भयो भने त्यस्तै हुन्छ।
होइन, म नभएपछि तान्न
होइन, त्यो तेजेन्द्र दाइ नभएर।
गरेको थिएँ दिदी, आज गरेको थिएँ।
हो।
कृष्ण दाई कतातिर?
प्राइभेट पो गर्छु कहिलेकाहीँ, त्यो कतै कतै घुस्दाखेरि प्राइभेट गरेर घुस्छु क्या, भाइभरिको भिडियोहरू छ नि त,
अँ अँ
अनि त्यो प्राइभेट गरेर घुम्छु यसो गाउँघरतिर।
ए ए ए ए ठिक छ।
गाउँ चार्नुको लागि है।
गाउँ चार्ने भनेर यस्तो त्यस्तो गाउँ चार्दिनँ म, पब्जी हेर्दै थिएँ क्या, पब्जी गेम हुँदैछ नि त वर्ल्ड कप, अनि त्यो गेम हेर्दै थिएँ क्या, त्यही
अँ ठिक छ।
हजुर हजुर,
भएर नि प्राइभेट गरेर हेरेको।
गर्नु पनि पर्छ, घरिघरि के के हुन्छ के के हुँदैन, के गर्ने, त्यस्तै हो।
हजुर हजुर।
मेरो झन्
किन कोही पनि नबोल्नु भएको हौ? बोल्नु न हौ, छ्या कस्तो हौ।
अहिले अब जहाँ पनि छिर्नुहोस्, तपाईँको
बोल्दै
बोलिरहेको छु त आमा।
पहिले आइडी नै उ गर्छ क्या, भ्युज गर्छ क्या होइन, हेर्छ क्या, त्यही भएर अनि जहाँ जाँदा पनि प्राइभेट गरेर जान्छु आइडी।
बोल्दैछु त दिदी।
हजुर, मेरो त झन् 24 घन्टा प्राइभेट, 24 घन्टा जहिले खोलेको त्यहाँदेखिको प्राइभेट हो मेरो। डर लाग्छ मलाई पनि साह्रै, तर पनि
होइन, मैले कुरो नबुझेको क्या,
हजुर
म आउने बित्तिकै यो तेजेन्द्र ब्रदर जतिखेर पनि खानै जान्छ कि के हो यार,
सोध्नुहोस्।
होइन, म यहीँ छु, यहीँ छु, यहीँ छु के
अनि बोल्नु पर्दैन,
आज त खाना खाँदिनँ भन्नुहुँदै थियो दाइले।
म खाना खाँदिनँ क्या आज, म कहीँ पनि जाँदिनँ, म यहीँ छु।
आज त खाँदिनँ अघि नै
अनि बोल्नु पर्दैन होस्ट भएपछि।
र त
होइन, म नखाने क्या आज, खाना केही पनि नखाने। म तपाईँलाई मैले के भनेको थिएँ अघि, मैले हिजो बेलुका के भनेको थिएँ, त्यो उयो भइरहेछ भन्छु।
आज त भन्नुभएको थियो दाइले खाना खाँदिनँ भनेर अघि नै बेलुका। हामी पनि लाइभमा तल त झुन्डिरहेको थियो नि, हामी पनि माथि आउनु आउनु भन्दै
खुसखबरी
अब भोलि बिहान है कति 8 बजेको भ्लग नआउन्जेली टेन्सनै हुने भयो है।
आमा, तेजेन्द्र दाईको खुसखबरी आउनु लाग्छ अरे।
अनि त टेन्सन भयो हौ, साँच्ची होला।
अब रातभरि निद्रै लाग्दैन मलाई त।
अब भोलि बिहान त्यो भिडियो नआउन्जेलसम्म हामीलाई निन्द्रा पनि लाग्दैन, आनन्द पनि हुँदैन।
अँ।
के म त झन् अघि अत्तालेर फोन गरेको, त्योजना दाइलाई गरेको, दाइको त फेरि छैन रहेछ। अनि उतातिर फोन गरेको कस्तो डर लागेर म त अत्तालेर।
म त भारी बिसाउने ठाउँ पनि कहीँ नपाएर हतार हतार ओम कार्की भाटु नै बिसाउनु पर्यो आफ्नै भाइसँग भनेर गएर बिसाएको बिसाउन चाहिँ
ए, मैले नि गरेको थियो त्योजना
यो के अरे लाइभमा
अलुङ्गो फेरि गएर पसिना
दाइले।
ट्याप ट्याप पनि गरौँ न यार, ट्याप ट्याप र कपी लिङ्क पनि गरौँ त।
फुटेर। ए म सानो
ए यो दाइ
सबैजना निदाउनु भएछ अनि ननिदाम न।
निदाउँछ।
अम्नी नै दुख्छ हौ।
कल्पना तपाईँ आइसक्नु भयो बुटोल?
नमस्ते आमा, आइसके।
नमस्ते, कहिले आउनुभयो?
हिजै आएको।
ए।
10वटा गरिदिन्छु दाइलाई म अब कपिली।
के अरे? होइन, ठिकै छ कि।
10वटा गरिदिन्छु।
त्यही त, किन कृष्ण ब्रदर नबोल्ने हो र?
शान्ति दिदीलाई सेयर गरेको, खोइ कता जानुभयो? म त आत्तिएर शान्ति दिदीलाई फोन गरेको।
मेरो के अरे फोनले कपिलिङ चाहिँ हुन्छ, ट्याप ट्याप चाहिँ हुनु छोडिरहेको छ क्या।
त्यस्तै हुन्छ आमा, के भएर त्यो ह्याङ भएर मेरो पनि कोही कोही बेला त्यस्तै हुन्छ।
कपिलिङ चाहिँ जति गरे पनि हुन्छ फेरि।
त्यही ह्याङ भएर त्यो हामीले त्यो स्क्रिनमा हात लाउँदाखेरि हुँदैन।
पर्दैन हो, पर्दैन। ट्याप ट्याप गर्नु कसैले पनि पर्दैन के ट्याप ट्याप गर्नु, मजाले आरामले बसिरहनुहोस्।
त्यस्तो हुन्छ भने उर्मिला माथि त्यो तेन्द्रेको नाकाको छेउमा लगेर ट्याप ट्याप गर्नु त, अनि मजाले हुन्छ।
हो।
पुलिसले लग्यो अरे त्यसलाई।
कस्तो अलिकति पनि दया, पेटमा दया नभएका मान्छे रहेछन् हौ, र पनि सबै जिरो
गुड गुड, पुलिसलाई नै बुझाउनुपर्छ।
ए हो र, मेसेज गर्नु भएको रहेछ।
जिरोमा राखेर छ्या।
खै तल त्यस्तै लेख्नु भएको छ, इन्स्टामा अपडेट गराउनु भयो होला सायद।
अँ ल ल ल, अहिले इन्स्टामा हेर्नुपर्छ। राम्रो भयो।
पुलिसले लग्नै पर्यो नि त्यसलाई त।
अनि त
फेरि फेरि त्यसलाई।
यो कुराले सतर्क भइयो, ठिकै छ, राम्रै भएको छ होइन। अब नभएको
भाइको चारैतिर क्यामेरै क्यामेरा छ भाइको घरमा, त्यो जताबाट पनि देखिहाल्छ क्या।
टपमा माथि टपमा पनि राखेको छ, तल भित्र भित्र पनि छ। अनि भाइले हेरिरहेको हुन्छ, अनि त्यो न त झुट बोलेर हुन्छ।
जे भए पनि ठिक छ।
हेर्नु
म
टेन्सन लिनु
नि,
त आज बास्ता कौसीतिर आउने भयो भनेर सोचेको थियो, झन्डै अलिकति
हुँदैन।
आर्यनले भनेको।
सास फेरियो।
भएन अब।
आर्यनले भनेको लाइभमा भन, आर्यनले लाइभमा भनेको अरे।
हजुर।
ए ए ए भइगयो नि।
आर्यनले लाइभमा भनेको अरे।
ए ए ए।
बुहारीलाई फोन पनि गर्दै थियो, घरबाट गरेको होला कि दुबईबाट फोन पनि आइरहेको थियो, हेरिरहेको थियो होला उसको बुवाहरूले।
बिचरा कति पिर भयो, कति पिर भयो होला, हामीलाई त कस्तो भयो।
फोन पनि आउँछ। अनि त हामीले त कस्तो भयो, हामी त एकैछिनमा अत्तालियौँ, आमा बाउ त किन अत्तालिँदैन।
अँ अँ
ल।
सास गयो नि, सास मुखमा आयो नि बिचरा, हामी त यहाँ कस्तो भइसकेको थियो। अनि
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, हुन्छ क्या त्यस्तो सानो तिनोहरू भइरहन्छ।
अनि यो त सानोतिनो हो, यो यसले झन् ज्ञान दियो हो क्या न कृष्ण बाबु?
हजुर हजुर, एकदमै।
ज्ञान दियो क्या यो कुराले झन् एकदम ठिक छ।
अब चाहिँ आमाहरूले मेसेज गरिदिनु, यसरी ननिस्किनु बाहिर भनेर भन्नु। तपाईँहरूको त छिटो हेर्नुहुन्छ नि त।
हजुर नानी।
अबदेखि चाहिँ यसरी बाहिर ननिस्किनु, बरु भित्रबाट कराउनु चिच्याउनु, आफ्नो त्यहाँ छिमेकीहरूलाई बोलाउनु भनेर चाहिँ तपाईँहरूले मेसेज गरिदिनु भनेको भाइलाई।
होइन, एक्लै भएर निस्केको भाइ पनि, धेरैजना भयो भएदेखि त निस्किन्थेन नि ऊ पनि।
ए होइन, तर अब भनिहाल्छ नि सबैजना।
एक्लै एक्लै त त्यो अब त्यो एकजनालाई मात्रै देखाएको थियो, अरू सबै लुकेका हुन्थे भने के हुन्थ्यो आज?
अनि त साँच्चै।
लु त्यतातिर नजाउँ, लु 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 त्यतातिर नजाउँ, ल
अँ त्यही त।
ल ल ल ल ल
त्यो हो, त्यस्तो यस्तो कुराहरू थाहा नपाउने पनि थाहा पाउने गरी यो कुरा चाहिँ थपक्क रोकौँ त ल।
त्यतातिर नजाउँ। त्यो कसैले पनि त्यो दिमागमा नराख्नुहोस् त त्यस्तो कुरोहरू।
ल ल।
मेरो फेरि एकदम घाँटी खसखसा छ आज, कोसँग बाज्नु पर्ने हो नि।
म छु छुच्ची मैसँग, अरू कोसँग बात मेरो?
बाँच्नु न यही।
मै छु छुच्ची, मै धेर बोल्छु।
त्यही त।
बोल्न त धेरै बोल्नुहुन्छ, त्यो त मलाई थाहा छ।
होइन, बोल्नु हुँदैन, बोल्नु आमाले त्यति बोलेर कि।
अबदेखि नबोलौँला, मलाई त्यसैमा मूल्याङ्कन गरेको रहेछ होइन? हेर सोल्टिनीको कस्तो चित्त बुझ्यो होइन त? ठिक छ ठिक छ ठिक छ।
लौ सोल्टिनी कहाँबाट बिचमा आयो त फेरि?
कहाँबाट मलाई त्यसो भनेकोले हाँसेपछि अनि मेरो चित्त दुख्थेन, मलाई चित्त दुखेन मेरो।
सोल्टिनी छैन हुनु। ए सोल्टिनी होला साँच्चै आई.
सोल्टीले त्यसो भने सोल्टीले हाँस्ने, म कहाँ जाऊँ? त्यही भएर मेरो चित्त दुख्यो।
शान्ति आमा चाहिँ कता जानुभएछ आज?
शान्ति आमाले मलाई सेयर गरिरहनु पर्छ, उता जानुभयो
सबै कुरो
शान्ति आमा
होला लाइभमा।
तपाईँले आफैलाई किन लिनुहुन्छ?
सुत्नुभयो होला।
आफैमाथि नलिनुहोस् न। मैले बाज्नु पर्ने भनेर चाहिँ हाँस्नु भएको हो नि।
तपाईँले धेर बोल्नुहुन्छ भनेपछि मात्रै हाँसेको आएको छ क्या।
मुना दिदी आउनु आज, मुना दिदीलाई मैले देखेँ है।
जसले पनि आफ्नै मान्छेको मात्रै सपोर्ट लिँदा रहेछन् भन्ने कुरा यसरी बुझियो।
माथि खाली छ त एउटा कोठा।
सबै आफ्नै मान्छे हो क्या, सबै आफ्नै मान्छे हो।
के भन्छ नि,
शान्ति छोरी,
ल हेर
तपाईँ चाहिँ कहाँ जानुभयो मलाई एक्लै छोडिदिएर? तेरिका हो।
फोन आयो होला।
फोन गर्नुभएको छ क्या उहाँले।
होला।
अघि नै मैले अत्तालिएर फोन गरेको थियो, फेरि ग्रुपमा फोन आयो अरे। मैले अत्तालिएर फोन गरेको।
अत्तालिनु हुँदैन, कुनै पनि कुरोमा अत्तालिनु हुँदैन, आफूलाई प्यानिक हुने कामहरू गर्नु हुँदैन क्या।
हजुर हजुर, तर पनि नि अब त्यस्तै दिमाग आइहाल्छ त, के गर्नु।
मेरो पनि कहिलेकाहीँ त पुरै दिमागै ह्याङ हुन्छ। यस्तै हो, यस्तो कुराहरूमा चाहिँ म के भएर सबै थोक सोच्न सक्छु कि यस्तो यस्तो कुराहरू म सोच्नै सक्दिनँ कि यस्तो चाहिँ।
अँ, म पनि यस्तो म त एक्लै बोलेको बोलेको भएको मोबाइलमा।
आमा मलाई त होपलेस बनाइदियो यार उसले, कता कताबाट फोन आउँछ, म पो मलाई सुद्धा होपलेस बनाइदियो यार।
मैले दाइलाई नि फोन गरेँ त, तपाईँले त रिसिभै गर्नु भएन।
अनि म हामीहरूलाई चाहिँ टपिस हटम हटम भन्दै अनि आफू बोलेको बोले गर्छौ तालले फेरि मलाई यहाँ।
यता उसले फोन गरेको छ है, फोनमाथि फोन, फोनमाथि फोन भर्खर होइन।
उहाँ हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, नेपालीमा लेखेर पठाउनु भएको छ अहिले।
म पो होपलेस भइरहेको कि
लु हेर्नुहोस् दिदी, थाहा
कोसँग
होइन।
पाउनु भयो?
बाज्नुहुन्छ तपाईँको सोल्टी? तपाईँ भन्नु न कोसँग बाज्नुहुन्छ? सोल्टीले त अहिले अब दिदीलाई हेपेर पुरै फेस देखाउने हो भने र बाँध्ने हो भने कति बाँध्नुहुन्थ्यो होला।
राम राम, मेरो औकात कहाँ,
फेसै नदेखाएर तपाईँहरूको अगाडि चाहिँ फेस देखाइरहेछु दिदीलाई भनेर गफ लगाइदिएको छ, सानो होइन।
मेरो कहाँ त्यति औकात दिदी। आमा, यति झुट बोल्नुहुन्छ तपाईँ भनेर मैले कसम सोचेको पनि थिएन। राम राम राम,
सोल्टीलाई त्यसो भन्ने बित्तिकै राम राम भन्ने बित्तिकै फेरि सोल्टी निमक्ख नपर्नु होइन।
साँच्चै तपाईँले मलाई देख्नु भएको छैन त? अघि भर्खर भिडियो कल पनि गरेको होइन त? साँच्चै देख्नु भएको छैन त तपाईँले मलाई?
अहिले भिडियो कलमा बोलेको होइन,
अस्ति नै र हिजो भर्खर पनि भिडियो कलमा कुरो गरेको होइन त, ड्युटी जाँदै जाँदै?
अहिले पनि पो भिडियो कलमै बोलेको मसित। ओ my गड,
यो लाइभ भन्दा अलिकति अगाडि के भयो नि भाइ, लु के भयो लु म्यासेज गर्नु भनेर भिडियो कल कसले गर्नुभएको?
विमलाले गरेको,
आमा कन्फ्युज भएको थियो त्यतिखेर।
मैले गरेको हो, विमलाले गरेको।
बुहारीको बुहारीको म्यासेज आयो क्या।
मसँग बाज्नु
अहिले नानी।
होला छोरी, होला होला होला। तपाईँसँग बाज्नलाई, मसँग बाज्नलाई, तपाईँसँग बाज्नलाई त्यही बाज्न जानेको छ, अरू त केही जानेको छैन होइन।